सञ्चार माध्यमको विकाससँगै महिला पत्रकारहरुको संख्या पनि बढेको छ। देशभर ११६ टेलिभिजन, ६१२ रेडियो र ७,५४२ पत्रिका तथा ८४५ बढी अनलाइन छन्। यी सञ्चार माध्यममा २५,००० भन्दा बढी पत्रकार छन्। त्यसमा करिब १,२०० मात्रै महिला सहभागिता छ। तर अझै पनि महिला पत्रकारहरू निर्णायक तहमा भने पुग्न सकेका छैनन्।
जति कुरा हामी भन्छौँ अब चाहिँ कार्यान्वयन गर्यो भने पक्कै पनि यो अवसर र यो समानता पनि कायम हुन्छ। पत्रकारिताको 25 वर्षको यो मेरो आफ्नो काम गर्ने अवसरमा र पत्रकार महासङ्घको नेतृत्वमा र विभिन्न सङ्घ संस्थामा बस्दाखेरि मैले यो कुरा भन्दै पनि आएको छु, यसमा लबी पनि गर्दै आइराखेको छु। तर केही परिवर्तनहरू भएको छन्, तर जति हुनुपर्ने हो त्यो चाहिँ अहिले पनि छैनन्।
महिला पत्रकारहरूले पारिश्रमिक समेत पुरुष सरह पाउन सकेका छैनन्। योग्यता भएर पनि उचित स्थान र पारिश्रमिक पाउन नसकेको महिला पत्रकारहरूको गुनासो छ। यसबारे लगातार वकालत गरिरहेको पत्रकार महासंघको दावी छ।
हामीलाई संविधानले एउटा अपर्च्युनिटी पनि दिएको छ। त्यो अपर्च्युनिटी भनेको अब हामी दुईटा कामहरू गर्दैछौँ। एउटा भएका कानुनहरूलाई पनि रिभ्यू गर्दैछौँ। त्यो रिभ्यू गर्ने कानुनहरू रिभ्यू गर्दाखेरि यस क्षेत्रका जुन समस्याहरू छन् त्यसलाई समेटेर हामी अझ बढी लैङ्गिक मैत्री कानुनहरू बनाउने, अझ बढी कार्यस्थल सुरक्षित कानुनहरू बनाउने र पत्रकारिता क्षेत्रलाई अझ बढी चाहिँ मर्यादित, अझ बढी स्वतन्त्र, मर्यादित, भयरहित बनाउनको लागि चाहिँ सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगहरू गर्ने गरी कानुनहरूको संयोजन गर्छौँ।
पत्रकार महिलाहरूको हकहितका लागि भनेर थुप्रै संस्थाहरू खुले पनि समस्या समाधान हुन नसकेको सरोकारवालाहरूको निष्कर्ष छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।